नेपाली कंग्रेसका महामन्त्री पुर्णबहादुर खड्काले चुनावमा दुई कम्युनिस्ट पार्टी मिल्दा पराजित भए पनि कांग्रेसको विचार पराजित नभएको बताउनु भएको छ। उहाँको सम्मानमा नेपाली कंग्रेस जिल्ला कार्य समिति सुर्खेतले सोमबार आज वीरेन्द्रनगरमा गरेको कार्यक्रममा उहाँले दुई तिहाईको वर्तमान सरकारले आशा र अपेक्षा अनुसार काम गर्न नसक्दा जनतामा निराशा भएको बताउनु भएको छ। कांग्रेसको नेतृत्वमा बनेको संविधान कार्यान्वयन गर्न ओली सरकार असफल भएको पनि उहाँले आरोप समेत लगाउनुभयो।
अहिलेको मुलुकको संविधान, जुन संविधान नेपाली कांग्रेसका तत्कालीन सभापति आदरणीय सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो, त्यो संविधानको कार्यान्वयनको निर्वाचन गर्न केपी ओलीको सरकार असफल भयो। नेपाली कांग्रेसकै वर्तमान सभापति आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो। कम्युनिस्टले सम्पन्न नगर्न सकेका चुनावहरू मधेसमा बलेको आगोलाई निभाएर नेपाली कांग्रेसको नेतृत्वको सरकारले, सभापतिको नेतृत्वको सरकारले सिङ्गो कांग्रेस एक ठाउँ उभिएर सारा दलहरूलाई निर्वाचनको प्रक्रियामा लिएर हाम्रै सभापतिको नेतृत्वमा जारी भएको संविधानको कार्यान्वयनको त्यो ऐतिहासिक महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेको कुरातर्फ हामी नजरअन्दाज गरिरहेका छौँ।
प्राविधिक कारणले चुनावमा कांग्रेस पराजित भयो, उहाँले भन्नुभयो। कांग्रेसको नेतृत्वमा चुनाव नभएको भए लोकतान्त्रिक गणतन्त्रको संविधान पहिल्यै धरापमा परिसक्ने थियो। एउटा चुनाव हार्दैमा कांग्रेसको विचार पराजित हुँदैन, महामन्त्री खड्काले भन्नुभयो। अब कांग्रेसका नेता र कार्यकर्ताले आफ्नो आचरण र व्यवहार सुधारेर जनतालाई विश्वास जगाउनु पर्दछ। उहाँले कार्यकर्तालाई उच्च मनोबलका साथ संगठन विस्तारमा जुट्न पनि आग्रह समेत गर्नुभएको छ।
रूपमा त्यो सुरक्षा र संरक्षण गर्ने पार्टी एउटा चुनाव हार्दैमा हामीले धेरै निराशामा, धेरै अत्तालिएको अवस्थामा जान जरुरी छैन। हामीले होस फिराउन जरुरी छ, हाम्रो मति सपार्न जरुरी छ, हाम्रा कमजोरीहरूलाई स्वीकार्न जरुरी छ, हामी सुध्रिन जरुरी छ, हामी सच्चिन जरुरी छ। तर हाम्रो इतिहास आगामी पुस्ताका लागि लोकतन्त्रको झन्डा बोक्ने लाखौँ लाख युवाहरूको भविष्यका लागि त्यो पुँजी काङ्ग्रेसका हाम्रा अग्रज नेताहरूले, हाम्रो नेतृत्वका नेताहरूले यो धरतीमा संसारका अगाडि अमिट तरिकाले कहिले पनि मेट्न नसकिने तरिकाले त्यो चिजलाई, त्यो इतिहासलाई सुरक्षित बनाएर हाम्रो बिचमा राख्नुभएको छ। हाम्रो जिम्मेवारी हो ती सबै जनताका सम्पत्तिलाई हामीले हामीभन्दा पछिल्लो पुस्तालाई हामी आफू बिदा भएर जाँदा ती सबैको सुरक्षित अवतरण गर्दै संविधानले सोचेको मुलुकको उन्नति, प्रगति र नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न अधिकारलाई हाम्रो पुस्तालाई हस्तान्तरण गर्ने हाम्रो जुन नैतिक कर्तव्य, हाम्रो दायित्व छ, त्यसमा हामी सतर्क हुनु जरुरी छ।
सरकारले सर्वसत्तावाद लाद्न खोजेकाले आशंकाको खाडल विशाल बन्दै गएको छ, महामन्त्री खड्काले भन्नुभयो। जनताका निराशालाई आशामा बदल्ने अवसर नेपाली कांग्रेसले फेरि नेतृत्व लिने बेला आउन लागेको सिंगो पार्टी एक भएर अघि बढ्नुपर्दछ। स्वर्गीय सभापति सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान कार्यान्वयनमा कम्युनिस्ट सरकार असफल भएको पनि उहाँले टिप्पणी गर्नुभयो। कम्युनिस्ट सरकारले जनता समक्ष दिएको चुनौतीलाई सामना गर्न पार्टी केन्द्रदेखि वडासम्म विधि र विधान निर्णय प्रक्रियाले रूपान्तरण गर्ने अभियानमा लाग्न पार्टी कार्यकर्तालाई उहाँले निर्देशन दिनुभएको छ।
नेपाली कांग्रेस त्यस्तो राजनीतिक दल बनेको छ। आज हामी हाम्रा कुरा भन्न जरुरी छ। अरूले संहिताका कुरा, समावेशीका कुरा गर्छन्, अरू पार्टीहरूको आजको पार्टीको संरचना हेर्नुहोस्। नेपाली कांग्रेसको अहिले बनेको संशोधित संविधानलाई लिएर आज प्रत्येक कांग्रेसका सदस्यहरूले दलितको घरमा, महिलाको घरमा, जनजातिको घरमा, मधेसको घरमा, मुस्लिमको घरमा लिएर कुन चाहिँ नेपालको राजनीतिक दलको यस्तो विधान छ जुन विधानमा जनसङ्ख्याका आधारमा कांग्रेसका सबै तहमा प्रतिनिधित्वको सुनिश्चितता नेपालको संविधानले परिकल्पना गरेको अनुसारको विधान संशोधन गरेर हामी तपाईँको घर दैलोमा आएका छौँ। अब हामी कमजोरी स्वीकार्दै सच्चिएर फेरि नेपालको आशंका र अविश्वासको बन्न लागेको खाडलको पूर्ति गर्दै फेरि भविष्यको नेपालको नेतृत्व गर्ने, तपाईँहरूको सेवा गर्ने सङ्कल्प बोकेर आएका छौँ भने त्यो विधान लिएर प्रत्येकको घरमा गएर हामीले भन्यौँ भने, त्यतातिर हामीले ध्यान दियौँ भने जनताले फेरि एकचोटि काङ्ग्रेसलाई हाम्रो मित्र आए, हिजो कमजोरी गरेका थिए, सचिएर आए, सुध्रिएर आए, नयाँ सङ्कल्प बोकेर आए। अब फेरि काङ्ग्रेसलाई नै यो मुलुकको जिम्मा, हाम्रा भविष्यका सन्ततिको जिम्मा दिनुपर्छ भन्ने त्यो एउटा भरोसा, विश्वास नेपाली जनताको घर आँगनमा, सुर्खेती जनताको घर आँगनमा ल्याउन सकिन्छ, ल्याउन सक्छौँ हामी सबै मिलेर।
पार्टीभित्र कमजोरी रहेको स्वीकार समेत खड्काले गर्नुभएको छ। हाम्रा व्यवहार शैली, निर्णय, अभिव्यक्तिले समस्या उत्पन्न गराएको सत्य हो, महामन्त्री खड्काले भन्नुभयो। तिनै समस्याले कार्यकर्ता र मतदाताको मन कुँडिएकाले अब आत्मआलोचना गर्दै पार्टी एक ढिक्का भएर अघि बढ्ने रणनीतिमा जुटेको छ। आफूबाट समेत गल्ती भएको हुन सक्ने उल्लेख गर्दै खड्काले गल्तीहरू सच्याएर पार्टीलाई एक ढिक्का बनाएर अघि लैजान कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनुभयो।
कमजोरीहरूका कुरा सच्याउनु जरुरी छ। कमजोरी भएका छन्, मबाट कमजोरी भएका छन्, महामन्त्रीको रूपमा मैले काम गर्दा कमजोरी भएका छन्, त्यो कमजोरीलाई स्वीकारेर मैले सच्याउनुपर्छ, सुध्रिनुपर्छ।
नेपाली कङ्ग्रेसको समस्या कम्युनिस्ट सरकार नभएको खड्काको भनाइरहेको छ। उहाँले पार्टीका आगामी रणनीति, योजना र एजेन्डालाई केन्द्रदेखि वडा तहसम्म लैजान पुनः पार्टी कार्यकर्ता एकजुट भएर लाग्न निर्देशन दिनुभयो। खड्काले कसैलाई पनि शिर झुकाउनु पर्ने अवस्था आउन नदिने दृढता व्यक्त गर्नुभयो। यस्तै केन्द्रीय अनुसन्धान समितिका अध्यक्ष भीष्मराज आङदाम्बेले काङ्ग्रेसलाई बलियो बनाउनको लागि सबै जुट्नुपर्ने उल्लेख गर्नुभयो।
महामन्त्रीजीलाई आज जिल्लावासीहरूको यतिको ठुलो विश्वास, यो विश्वास तपाईँको जग होला र यही जगमाथि अन्य 77-76 जिल्लाहरू छन्। त्यो जिल्लाहरूभित्र तिनै संयमित विचार र सन्तुलित आफ्ना गतिविधिहरूले नेपाली कङ्ग्रेसलाई सिंचित गरिकन पुनः बलियो बनाउने अभियानमा हामी लाग्छौँ तपाईँको नेतृत्वमा भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र अन्तमा आज नेपाली कङ्ग्रेसले ढिलै भए पनि हुनका निम्ति त भोलि यो कर्णाली प्रदेशको राष्ट्रिय मगर सङ्घ प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न लागिराख्नु भएको छ। हाम्रो अध्यक्षजी, सचिवजी, उपाध्यक्षजी जम्मै यहाँ हुनुहुन्छ। त्यसमा पनि हामी धेरै कुराहरू गरौँला। एउटै कुरा मात्रै म के भन्छु भन्दाखेरि नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति यो तपाईँ हामी सबैलाई थाहा छ।
केन्द्रीय सदस्य जीवनबहादुर शाहीले काङ्ग्रेसलाई देशकै बलियो र ठूलो पार्टी बनाउने अभियानको नेतृत्व गर्न पनि सुझाव दिनुभएको छ। अर्का केन्द्रीय सदस्य हृदयराम थानीले काङ्ग्रेसलाई बलियो बनाउनको लागि एक ढिक्का भएर लाग्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा पूर्व मन्त्री शिवराज जोशी, पूर्व राज्य मन्त्री तप्तबहादुर विष्ट, काङ्ग्रेस सुर्खेतका पूर्व सभापति डम्बर विक्रम जीसी लगायत विभिन्न जनवर्गीय संगठनका प्रमुख तथा प्रतिनिधिहरूले आफ्नो भनाइ राखेका थिए। कार्यक्रम नेपाली कङ्ग्रेस सुर्खेतका सभापति कमलराज रेग्मीको सभापतित्वमा भएको हो। सुशील सिंह, विवश टिभी, वीरेन्द्रनगर, सुर्खेत।